सो यसमा चाहिँ हजुरले फर्स्टमा फन्डामेन्टल अफ ल्याङ्ग्वेजको कुरा हेर्नुहुन्छ, किन ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ अनि ल्याङ्ग्वेजका फिचर्सहरू के के छन्, हामीले बिजनेस ल्याङ्ग्वेज चाहिँ इफेक्टिभ तरिकाले कसरी प्रयोग गर्न सकिन्छ है, बिजनेस ल्याङ्ग्वेजलाई युज गर्ने तरिकाहरू, प्रपोजहरू, ती कुराहरूको बारेमा चाहिँ हामीले यसमा हेर्छौँ, राइट? सो सबैभन्दा सुरुमा what is language, language भनेको बुझ्छौँ है त। भाषा भनेको के हो? ल्याङ्ग्वेज भनेको तपाईँले कुनै पनि एउटा हुन्छ नि the communication system भनौँ न, हाम्रो आइडियाज, हाम्रो फिलिङ्स, हाम्रो तपाईँको चाहिँ इमोसन होइन, कन्भर्सेसन चाहिँ हामीले के गर्ने त भन्दाखेरि सेयर गर्ने, एक्सचेन्ज गर्ने जुन एउटा स्ट्रक्चर सिस्टम हुन्छ त्यसलाई हामीले ल्याङ्ग्वेज भन्छौँ। Language can be the different form, like verbal language पनि हुनसक्छ, स्पोकन ल्याङ्ग्वेज हुनसक्छ, रिटन ल्याङ्ग्वेज हुनसक्छ, डिफ्रेन्ट काइन्ड अफ ल्याङ्ग्वेज हुनसक्छन्। र ल्याङ्ग्वेज भनेको मतलब deliver of these ideas, note, informations or other things, feelings, thirst, emotions है, त्यसलाई एक्सप्रेस गर्ने, अरू मान्छेहरू माझमा सेयर गर्ने जुन एउटा स्ट्रक्चर फर्मेट हुन्छ, स्ट्रक्चर वे हुन्छ, त्यसलाई नै हामीले ल्याङ्ग्वेज भनेर भन्दो रहेछौँ। अब ल्याङ्ग्वेज चाहिँ के हुन्छ त भन्दाखेरि अघि नै मैले भनिहालेँ, एउटा कुनै पनि ल्याङ्ग्वेजमा विभिन्न प्रकृतिका रुल्सहरू चाहिँ कन्सिस्टिङ भएका हुन्छन्। जस्तो एउटा ग्रामरको रुलहरू पनि इन्क्लुड भएको हुन्छ। फर इक्जाम्पल तपाईँले कुनै पनि ल्याङ्ग्वेजहरूको बारेमा स्पेसिफिकल्ली बोल्दै हुनुहुन्छ, फर इक्जाम्पल तपाईँले संस्कृत बोल्नुभयो है, तपाईँले इङ्ग्लिस ल्याङ्ग्वेज बोल्नुभयो। So while speaking the English language you must have the grammatical corrections. Without the grammatical correction the your word isn't like able to get the everyone's है। त्यो कुरा सबैले बुझ्नको लागि, त्यस पछाडि रिमेम्बर गर्नको लागि सजिलो छैन यदि हामीले ग्रामेटिकल मिस्टेक गरेको छौँ भने। त्यही भएर यो एउटा सेन्टेन्सको फ्लो पनि हो, स्ट्रक्चर पनि हो, वर्डहरूको एउटा लजिकल अर्डर पनि हो, र त्यस पछाडि ग्रामेटिकल रुल्सहरूलाई फलो गर्ने एउटा एक्सप्रेसन पनि हो, जसले गर्दा कुनै न कुनै एउटा सेन्टेन्समा मिनिङहरू क्रिएट गरिरहेको हुन्छ, त्यसलाई नै हामीले ल्याङ्ग्वेज भनेर भन्दो रहेछौँ। ठिक छ। So language is the most powerful tool for the communication. Without the language we can not communicate effectively. तपाईँको कम्युनिटीको ल्याङ्ग्वेज फरक हुनसक्छ, मेरो कम्युनिटीको ल्याङ्ग्वेज फरक हुनसक्छ होइन। तपाईँले डिफ्रेन्ट कन्ट्रीमा जानु भने त्यो कन्ट्रीको ल्याङ्ग्वेज फरक हुनसक्छ, अरू कन्ट्रीको ल्याङ्ग्वेज फरक हुनसक्छ। It may vary difference like regardless of the geographical boundary within the countries, not only the specifical our countries like typical Nepali language होइन। सो नेपाली ल्याङ्ग्वेज मात्र डिफरेन्स भन्ने होइन, नेपालभित्रै बस्यो भने पनि the very kind of these the हुन्छ नि the language differences we do have है, यो कुरा हेर्नु।
कहिले माथि गएर इङ्ग्लिस कपी ल्याइदिएन प्लिज, तारा आगे जान प्लिज, नै क्लास भयो कि जानु जानु प्लिज।
ओके, प्लिज म्युट गरिदिनु होला है, ब्याकग्राउन्ड नोइज आइरहेको छ भनेदेखि चाहिँ। So it's my humble request to mute yourself है। ओके, साउन्ड आयो, मैले थोरै म्युट गरेको थिएँ। ल हेर्नुहोस् है, ल्याङ्ग्वेज भनेको एउटा पावरफुल टुल हो। संसारमा ल्याङ्ग्वेज भएन भने तपाईँले कुनै पनि कम्युनिकेसन गर्न सक्नुहुन्न, केही चिजलाई पनि राम्रोसँग बुझ्न सकिँदैन कि। तपाईँले बोल्नुभयो त्यो बोलेको ल्याङ्ग्वेज त केही न केही त बोल्नुहुन्छ नि त, कि त नेपाली बोल्नुहुन्छ, कि हिन्दी बोल्नुहुन्छ, कि इङ्ग्लिस बोल्नुहुन्छ, कि उर्दू बोल्नुहुन्छ, कि भोजपुरी बोल्नुहुन्छ, कि मैथिली बोल्नुहुन्छ, different kind of the language त बोल्नुहुन्छ नि त। त्यो ल्याङ्ग्वेजै भएन भनेदेखि त हामीले कम्युनिकेसन गर्न त सक्दैनौँ। त्यही भएर एभ्री बिजनेस अर्गनाइजेसनमा कुनै पनि ल्याङ्ग्वेजलाई फ्लोलिस्ट बनाउनको लागि, that means त त्यसलाई फ्लोराइज्ड बनाउनको लागि, त्यसलाई पोलिस्ड गर्नको लागि, राम्रो बनाउनको लागि पनि हामीलाई के चाहिन्छ त भन्दाखेरि एउटा effective using of language techniques चाहिन्छ भनेर भन्छ। त्यसमा चाहिँ हामीले ल्याङ्ग्वेज भनेको चाहिँ एउटा बिजनेस वर्ल्डमा चाहिने महत्त्वपूर्ण एउटा इन्स्ट्रुमेन्ट हो। Without the communications of the language we can not exchange the information, we can not sell our product, we can not maximize the revenue of our organization होइन। तपाईँले चाहिँ 10वटा सुज सेल गर्नु छ भने सेल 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 यति रुपियाँमा बेच्छ, नेगोसिएसन त गर्नु पऱ्यो नि त। त्यसको लागि पनि केही न केही भाषा त चाहिन्छ। ल्याङ्ग्वेज भनेको भाषा चाहियो नि त, हो कि? तपाईँहरू पढ्नुहुन्छ, जापानिज भाषा भन्नुहुन्छ, कोरियन भाषा भन्नुहुन्छ, इङ्ग्लिस भाषा भन्नुहुन्छ, नेपाली भाषा भन्नुहुन्छ, त्यही हो भाषा भनेको। त्यो कुनै न कुनै तौरबाट हामीले त्यस्तो प्रकृतिका सिस्टमहरू युज गर्छौँ जसले गर्दा ती भाषाहरूको पनि आफ्नै मिनिङ हुन्छ, आफ्नै अर्थ हुन्छ, जसले हाम्रा इमोसनहरू सेयर गर्न सक्छौँ, हाम्रा एक्सप्रेसन, थट्सहरू, हाम्रा आइडियाजहरू, इन्फर्मेसनहरू एकअर्का बिचमा सिस्टमेटिक वेबाट जुन हामीले सेयर गर्ने जुन प्रोसेस छ त्यसलाई नै हामीले के भन्छौँ, ल्याङ्ग्वेज भनेर भन्छौँ है। क्यारेक्टरिस्टिक्स अफ ल्याङ्ग्वेज भन्छ, ल्याङ्ग्वेजका केही विशेषताहरू छन्। सो यो भनेको एउटा के हो त भन्दाखेरि आर्बिट्रेनेस भन्छ। यो भनेको के हो भन्दा एउटा नेचुरल कनेक्सन हुन्छ क्या, ल्याङ्ग्वेजमा र वर्डमा नेचुरल कनेक्सन हुन्छ। तपाईँको भाषामा प्रयोग हुने शब्दहरू र मेरो भाषामा प्रयोग हुने शब्दहरू it may be the difference but it is natural। के भनेको मतलब चाहिँ तपाईँको चाहिँ example, the word of book has no inherent link to the object itself। भनेको बुक भनेको यही बुकलाई तपाईँले अगाडि लेख्नुभयो भने नाम पनि हो, त्यही बुकलाई अगाडि लेख पछाडि लेख्नुभयो भने त्यो अब्जेक्ट पनि हो भनेर भन्छ क्या। त्यही भएर यो कुनै पनि शब्दले आफैमा के गर्दैन त भन्दाखेरि आफैमा एउटा प्रकृतिको नेचुरल कनेक्सनहरू चाहिँ क्रिएट गर्दैन। तपाईँले त्यो शब्दलाई कहाँ कसरी प्रयोग गर्दै हुनुहुन्छ भन्ने कुराले चाहिँ कुनै न कुनै भाइब्सहरू क्रिएसन गर्छ। जस्तो इक्जाम्पलको लागि यही बुक इक्जाम्पल है, जस्तो तपाईँले भन्नुभयो बुक्स are beautiful, किताबहरू सुन्दर हुन्छन् भन्नुभयो है, ठिक छ। अत मैले के भने भन्दाखेरि I am going to buy new books। अब यहाँ अर्को कुरा आयो, हेर्नुहोस् त। अब यो बुक भन्ने चिज यहाँ अब्जेक्टको रूपमा प्रयोग भयो, यो बुक भन्ने चिज फेरि यहाँनिर सब्जेक्टको रूपमा प्रयोग भयो। भनेको मतलब यसको कुनै पनि एउटा नेचुरल कनेक्सन हुँदैन, फिक्स्ड प्लेस हुँदैन भन्न खोजेको कि है। यो चेन्ज हुन्छ। ल्याङ्ग्वेज भनेको चाहिँ वर्ड भनेको शब्द भनेको ल्याङ्ग्वेज भनेको सिचुएसन अनुसार डिफ्रेन्सेस अनुसार चाहिँ के हुन्छ त भन्दाखेरि यसले रिप्रेजेन्ट गर्ने तरिका फरक हुन्छ। अर्को प्रोडक्टिभिटी एन्ड क्रिएटिभिटी। ल्याङ्ग्वेजले हरेक कुरालाई, बोल्ने कुरालाई क्रिएटिभ बनाउँछ। तपाईँले प्रयोग गर्ने भाषा र मैले प्रयोग गर्ने भाषा शैलीमा फरक पर्न जान्छ। सो कसैले गुड मर्निङलाई गुड मर्निङ मात्रै पनि भन्न सक्लान् होइन। सो तपाईँले कसैलाई के भन्न सक्लान् भन्दाखेरि गुड मर्निङलाई have a beautiful good morning भन्न सक्लान्। ल्याङ्ग्वेज त सेम नै भयो होइन, ल्याङ्ग्वेज भन्ने तरिका त सेम नै भयो, but skill, way of speaking, word choose गर्ने जुन तरिका हुन्छ त्यसमा फरक परेर चाहिँ के हुन्छ त भन्दाखेरि प्रोडक्टिभिटी र कुनै पनि व्यक्तिमा भएको क्रिएटिभिटी झल्काउने काम चाहिँ ल्याङ्ग्वेजले गर्छ, ठिक छ। अर्को ड्युलिटी भन्छ। ड्युलिटी भनेको मतलब चाहिँ ल्याङ्ग्वेज के गर्छ त भन्दाखेरि विभिन्न प्रकृतिको लेभलमा अपरेट गर्छ। नर्मल्ली ल्याङ्ग्वेजलाई दुईटा लेभलमा अपरेट गरिन्छ। फोनेम्स भन्छ, भनेको मतलब चाहिँ यो के हो त भन्दाखेरि एउटा भनेको तपाईँको फोनेम्स भन्नेबाट गरिन्छ भने अर्को भनेको मोर्फिम्स। फोनेम्स भनेको चाहिँ के गर्ने त भन्दा साउन्ड सिस्टम्सहरू। So we do have the different kind of the sound system। फेरि यसमा पनि भवेल साउन्ड सिस्टम छ, त्यसै गरी कन्सोनेन्ट साउन्ड सिस्टम छ। अर्को combined form of the meaningful units भनेको यसलाई चाहिँ मोर्फेन्स भन्छ। यो भनेको वर्डहरू, भोकाबुलरीहरू। यसरी पनि हामीले के गर्छौँ त भन्दाखेरि ल्याङ्ग्वेजहरूलाई प्रयोग गर्छौँ। ल्याङ्ग्वेज अपरेट गर्ने नर्मल्ली दुईटा की रुटबाट गरिन्छ। एउटा भनेको तपाईँको फोनेम्स भन्छ। फोनेम्स भनेको के हो त भन्दाखेरि साउन्ड सिस्टमहरू भयो। साउन्ड सिस्टम भनेको भर्बल सिस्टम र नन भर्बल सिस्टम। हामीले स्वर वर्ण र व्यञ्जन वर्ण भनेर पढेको थियौँ नेपालीमा, त्यही कुराहरू। अर्को चाहिँ तपाईँको मोर्फेन्स भन्छ। यो भनेको शब्दहरूको विकास कसरी भयो, तपाईँले भोकाबुलरीहरू कसरी प्रयोग गर्नुहुन्छ, हो यो कुराहरूबाट चाहिँ ल्याङ्ग्वेजको विकास हुन्छ, कनेक्सन हुन्छ एकअर्कामा र यो ड्युलेबिलिटी हुन्छ, यो बहुआयामिक प्रकृतिको हुन्छ। अर्को कल्चरल ट्रान्सफर्मेसन भन्छ। हरेक कल्चरको ल्याङ्ग्वेज फरक हुन्छ। जस्तो तपाईँ किराँत भाषा जानुभयो भने किराँतको पनि चामलिङ भन्ने होला, अर्को त्यो केही होला होइन, बान्तावा भन्ने होला। त्यो फरक पर्न जान्छ नि त। बान्तावाले बोल्ने भाषा, चामलिङले बोल्ने भाषा फरक पर्छ, मगरले बोल्ने भाषा फरक पर्छ, गुरुङले बोल्ने भाषा फरक पर्छ होइन। हो यो भनेको मतलब चाहिँ के छ त भन्दाखेरि हरेक आफ्नो कल्चरल ब्याकग्राउन्ड अथवा कम्युनिटी कास्ट सिस्टम भएका व्यक्तिहरूले बोल्ने विभिन्न प्रकृतिका ल्याङ्ग्वेजहरूलाई चाहिँ के गरिन्छ त भन्दा जसले आफ्नो कल्चर, आफ्नो हेरिटेजलाई प्रिजर्भेसन गर्छ के, ठिक छ। तपाईँले कुनै आफ्नो संस्कार संस्कृतिलाई पहिचानका रूपमा दिनु छ भने पहिलो भनेको त ल्याङ्ग्वेज नै हो। तपाईँले आफ्नो ल्याङ्ग्वेजलाई कसरी प्रयोग गर्नु भएको छ भन्ने कुरा, तपाईँ नेपाली हो भनेर पहिचान गर्नुमा तपाईँले नेपाली ल्याङ्ग्वेज बोल्नु पर्यो नि त, जसले गर्दा नेपाली कल्चरहरू चाहिँ विदेशी माझमा ट्रान्सफर गर्न सकिन्छ, राइट। यसलाई भनिन्छ cultural transformation by using the के त भन्दाखेरि चाहिँ हाम्रो ल्याङ्ग्वेज। ल्याङ्ग्वेज भनेको बायोलोजिकली इनहेरिट हुने चिज हो। तपाईँ कम्युनिटीमा जस्तो कम्युनिटीमा बस्नुहुन्छ त्यस्तै ल्याङ्ग्वेज सिक्नुहुन्छ। तपाईँ चाहिँ मानौ तपाईँ इन्डियामा गएर बस्नुभयो भने तपाईँले हिन्दी ल्याङ्ग्वेज सिक्नुहुन्छ। इन्डियाको मान्छे नेपालमा आएर बस्नु भने उसले नेपाली ल्याङ्ग्वेज सिक्छ। तपाईँ यहाँको मान्छे बाहिर गएर मानौ चाइनामा गएर बस्नु भने चाइनिज ल्याङ्ग्वेज सिक्नुहुन्छ। तपाईँ जस्तो कम्युनिटीमा हुनुहुन्छ त्यस्तै कम्युनिटीमा तपाईँले आफै त्यो इन्भाइरोमेन्टिकल्ली के हुन्छ त भन्दाखेरि आफै लाइक इनहेरिटेड भएर आइदिन्छ कि है। त्यो भनेको के हो त भन्दाखेरि त्यसलाई भनिन्छ कल्चरल ट्रान्सफर्मेसन। अर्को systematic and the rule governed भन्छ। ल्याङ्ग्वेज भनेको जहिले पनि प्रयोग गर्दा एउटा सिस्टमेटिक वेबाट गरिन्छ। यसमा केही ग्रामरका रुल हुन्छन्, भोकाबुलरी सिस्टम हुन्छन् र यसका केही सेन्टेन्सका स्ट्रक्चर हुन्छन् जुन हामीले अगाडि नै पढिसकेको छौँ। सेन्टेन्सको प्याटर्न, स्ट्रक्चर, सेन्टेन्सको टाइप्स होइन। हो यसलाई भनिन्छ के त भन्दा सिस्टमेटिक र रुल गभर्न हुन्छ। कुनै पनि सेन्टेन्सलाई तपाईँले के गर्न सक्नुहुन्न त भन्दाखेरि है, कुनै पनि सेन्टेन्सलाई तपाईँले हामीले जुन टाइप्स भनेर सेन्टेन्सको टाइप्समा सेन्टेन्सको प्याटर्नमा पढ्यौँ होइन, त्यसमा हामीले इन्टरोगेटिभ सेन्टेन्स, ठिक छ, Affirmative sentence, positive sentence, negative sentence, होइन, डिफ्रेन्ट काइन्ड अफ the सेन्टेन्सको कुराहरू गऱ्यौँ नि त हामीले। हो, यसमा के छ त? हो, त्यो सेन्टेन्समा त्यसको रुल्स के छ, कसरी बन्छ, यी प्रकृतिका चिजहरू त हामीले हेरेको थियौँ, होइन? त त्यसलाई भनिन्छ systematic structure of the sentence and the governs rules है। यसमा चाहिँ गभर्न्स रुल्सहरू हुन्छन् भन्छ। अर्को ल्याङ्ग्वेजको इम्पोर्टेन्स के छ बिजनेस ल्याङ्ग्वेजको? याद गर्नु होला, तपाईँको एक्जाममा सोध्ने भनेको चाहिँ यो सोद्धाखेरि कसरी सोध्छ भन्दाखेरि what is the characteristics of business language, what are the importance of business language, how to use the effective way of business language, होइन, how to improve the business language effective way, यसरी क्वेसन सोध्छ तपाईँहरूलाई है। अनि what are the confusing word, choose the best confusing word अथवा भनौँ choose the correct word from the given option भनेर तपाईँलाई कन्फ्युजिङ वर्डहरू दिन सक्छ। एउटा बियर तपाईँलाई यस्तो बियर देला है, एउटा बियर यस्तो बियर देला, अर्को बियर भनेको यस्तो बियर देला। अब यो प्रोनाउन्स गर्दा त उस्तै उस्तै सुनिन्छ होइन, तर यसको मिनिङ फरक छ फेरि है। यस्ता कन्फ्युजिङ वर्डहरू दिन सक्छ। त्यसलाई भनिन्छ एक्जाममा सोध्ने भनेको चाहिँ ती कुराहरू सोध्ने भयो। कस्तो क्वेसन सोध्छ भन्दा एक्ज्याक्टली सोध्ने चाहिँ त्यस्तो क्वेसन सोध्छ एक्जाममा चाहिँ है। अर्को छ हाम्रो importance of business language. Business language अथवा भनौँ ल्याङ्ग्वेजको इम्पोर्टेन्स चाहिँ बिजनेसमा के छ त, किन प्रयोग गर्ने हाम्रो एउटा बिजनेसमा? सिम्पल, एउटा कम्युनिकेसन गर्न, अर्को इन्फर्मेसन ट्रान्सफर्मेसन गर्न है। पहिलो त कम्युनिकेसन गर्नलाई प्रयोग गरिन्छ, ठिक छ। अर्को भनेको तपाईँले के गर्नुहुन्छ त, इन्फर्मेसनहरू सेयरिङ गर्नको लागि गर्नुहुन्छ। अर्को प्रोफेसनल रिलेसनसिपलाई मेन्टेन गर्नको लागि गर्नुहुन्छ होइन। अर्को भनेको के गर्नुहुन्छ त भन्दाखेरि कस्टमरहरूलाई कन्भिन्स गर्नको लागि युज गर्नुहुन्छ ल्याङ्ग्वेज होइन। हो, यही कामका लागि तपाईँले बिजनेसमा ल्याङ्ग्वेज प्रयोग गर्ने होइन त। तपाईँले विथआउट ल्याङ्ग्वेज कस्टमरलाई अट्र्याक्ट गर्न सक्ने भए, विथआउट ल्याङ्ग्वेज कस्टमरलाई तपाईँले चाहिँ धेरैभन्दा धेरै सेल्स गर्न सक्ने भयो। Why we need a massive language? किन यत्रो धेरै ल्याङ्ग्वेजको सञ्जाल चाहिन्थ्यो होला त? किन इङ्ग्लिस पढिरहनु पर्थ्यो होला? किन सोसल भन्ने पढिरहनु पर्यो? सिर्फ नेपाली पढ्दा भइहाल्थ्यो होला होइन। सो यो कुरा केले देखाउँछ त भन्दा इम्पोर्टेन्स चाहिँ किन छ त बिजनेस ल्याङ्ग्वेजमा? किनभने हाम्रो एउटा बिजनेस सञ्चालन जुन गर्छौँ त्यो बिजनेसमा त विभिन्न कम्युनिटीका मान्छे आउँछन्, त्यही अनुसारले बिहेभियर गर्नु पर्यो, त्यही अनुसारले उनीहरूलाई ट्रिट गर्नु पर्यो, त्यही अनुसारले उनीहरूलाई एक्ट गर्नु पर्यो। अनि मान्छेहरूले के गर्छन्, पर्सिभ गर्छन्, बिलिभ गर्छन्। हो, यो कुराहरू हामी के गर्छौँ त यहाँनिर भन्दाखेरि हेर्छौँ, राइट? ओके, अर्को in business language fundamentals are the essential for writing of reports. किन ल्याङ्ग्वेजको प्रयोग हुन्छ बिजनेसमा भन्दा एउटा रिपोर्ट लेख्नको लागि, ड्राफ्टिङ अफ इमेल, इमेल लेख्नको लागि, कन्डक्टिङ the meetings, मिटिङ्सहरू चाहिँ कन्डक्ट गर्नको लागि पनि ल्याङ्ग्वेजको प्रयोग हुन्छ। एन्ड नेगोसिएटिङ the deals, तपाईँले कुनै पनि कस्टमरहरूसँग आफूसँग भएको डिललाई नेगोसिएसन गर्न, negotiation that means the deal executions between the parties है, त्यो कुरा गर्नको लागि। And maintain the professional relationship, ल्याङ्ग्वेजको अर्को प्रयोग भनेको चाहिँ प्रोफेसनल रिलेसनसिप क्रिएट गर्नको लागि प्रयोग गरिन्छ है। So a clear understanding of the basic language elements help business communicator avoid the ambiguity and convey the precise message. एउटा गुड कम्युनिकेसन सिस्टम्सको मेन फिचर्स भनेको के हो त भन्दाखेरि उसले के गर्ने त भन्दाखेरि ल्याङ्ग्वेजको एलिमेन्ट्सहरूलाई राम्रोसँग बुझ्ने, भेग कुराहरूलाई हटाउने र कुनै पनि म्यासेजलाई सरल, सही र प्रिसाइज ढङ्गबाट पर्सिभ गर्ने, उसलाई पठाउने जुन एउटा तरिका हुन्छ त्यसकै लागि चाहिँ हामीलाई ल्याङ्ग्वेज चाहिँ बिजनेसमा इम्पोर्टेन्ट छ भनेर भन्नु पर्यो। अर्को ल्याङ्ग्वेज अनि मिनिङ भन्छ। हामीले फन्डामेन्टल अफ ल्याङ्ग्वेजको कुरा गऱ्यौँ। ल्याङ्ग्वेज भनेको के हो, यसको उत्पत्ति कसरी हुँदो रहेछ, प्रयोग कसरी हुँदो रहेछ र बिजनेस अर्गनाइजेसनमा ल्याङ्ग्वेज किन आवश्यक पर्दो रहेछ भन्ने कुरा। तर अब हामी कुरा गर्दैछौँ एक्ज्याक्ट ल्याङ्ग्वेज भनेको के हो र त्यस पछाडि किन हामीले ल्याङ्ग्वेजको प्रयोग गरिन्छ त भन्ने कुरा है। ल्याङ्ग्वेज भनेको अघि नै मैले भनिहालेँ, ल्याङ्ग्वेज भनेको चाहिँ कुनै पनि वर्ड सिस्टम, साउन्ड्स, जुन हामीले हाम्रो वर्डहरू, थटहरू, त्यस पछाडि हाम्रो चाहिँ विभिन्न प्रकृतिका इमोसनहरू एक्सप्रेसन गर्नको लागि, कम्युनिकेसन गर्नको लागि दुईजना बिचमा अथवा भनौँ डिफ्रेन्ट पियर अफ the ग्रुपमा डिफ्रेन्ट तपाईँको चाहिँ कम्युनिकेटरहरूसँग जुन कम्युनिकेसन गर्ने स्ट्रक्चर प्रोसेस छ त्यसलाई ल्याङ्ग्वेज भनेर भन्यौँ। सो ल्याङ्ग्वेज भनेको किन हो त भन्दाखेरि language call the semantics, the study of the meaning in the language is called semantic. कुनै पनि ल्याङ्ग्वेजको तपाईँले स्टडी गर्नुहुन्छ भने त्यसलाई सिमान्टिक ल्याङ्ग्वेज भनिन्छ। हामीले ल्याङ्ग्वेजमा चाहिँ दुईटा पार्टमा कुरा गऱ्यौँ। अघि हामीले के गर्यौँ त भन्दाखेरि मोर्फिन्स र त्यस पछाडि तपाईँको चाहिँ एउटा साउन्ड सिस्टमको बारेमा स्टडी गर्छ भन्यौँ, एउटाले वर्ड सिस्टमको बारेमा स्टडी गर्छ भन्यौँ होइन। सो यो भनेको के हो त भन्दाखेरि ल्याङ्ग्वेज हो। कुनै पनि ल्याङ्ग्वेजले कसरी काम गर्छ, how it works भन्ने कुरा हामीले यहाँनिर हेर्यौँ है। अब पहिला हामी टाइप्स अफ ल्याङ्ग्वेजको बारेमा कुराकानी गरौँ। टाइप्स भनेको एउटा डिनोटिभ मिनिङ भन्छ।
है। भनेको मतलब चाहिँ याद गर्नु होला, यो डिनोटिभ मिनिङ भनेको के हो भन्ने कुरा है। यसमा चाहिँ तपाईँले यो खासमा मिनिङ, ल्याङ्ग्वेज एन्ड मिनिङ भनेको के हो, ल्याङ्ग्वेजका मिनिङहरू के के हुन् भन्न खोजेको है। फेरि टाइप्स अफ मिनिङ भनेको टाइप्स अफ ल्याङ्ग्वेज मिनिङ भन्न खोजेको। एउटा डिनोटिभ मिनिङ, डिनोटिभ मिनिङ भनेको मतलब चाहिँ डिक्सनेरीमा युज हुने वर्डहरू, ठिक छ। तपाईँले डिक्सनेरीमा कुनै पनि शब्दहरूको प्रयोग गर्नु भएको छ र त्यसको चाहिँ लिटरल टाइटलहरूको प्रयोग गरिन्छ भने त्यसलाई भनिन्छ डिनोटिभ मिनिङ है। जसलाई के गरिन्छ भन्दाखेरि एउटा प्लेस चाहिँ के हुन्छ, डिनोटेबली तपाईँले सर्ट फर्ममा प्रयोग गर्नको लागि कुनै एउटा वर्डहरू लेखेर त्यसलाई स्पेसिफिक ठाउँ दिएर एउटा स्पेसिफिक प्लेस दिएर राखिन्छ भने त्यसलाई डिनोटिभ मिनिङ अफ ल्याङ्ग्वेज भनेर भनिन्छ। अर्को तपाईँको चाहिँ कोनोटेटिभ मिनिङ भन्छ। कोनोटेटिभ मिनिङ भनेको मतलब चाहिँ के हो त भन्दाखेरि यसले चाहिँ तपाईँको मिनिङहरू चाहिँ के गर्छ त भन्दाखेरि जस्तो तपाईँ एउटा रुट वर्ड र त्यस पछाडि हेड वर्ड र गाइड वर्ड भन्ने हुन्छ। हेड वर्ड भनेको डिनोटेटिभ मिनिङ भयो। कुनै पनि शब्दको बेसिक फाउन्डेसन भनेको डिनोटेटिभ मिनिङ हुन्छ। अब डिनोटेटिभ मिनिङ भनेको चाहिँ के हो त भन्दा डिक्सनेरीमा प्रयोग हुने र लिटरेचर सेक्सनमा प्रयोग हुने पहिलो शब्द भनेकै डिनोटेटिभ मिनिङ हो। यसले चाहिँ जहाँ तपाईँको डिक्सनेरी सुरु हुन्छ, जहाँ वर्ड सुरु हुन्छ, त्यसको टपमा त्यो लेखिन्छ र त्यसको मिनिङहरू दिएको हुन्छ। र अर्को कोनोटेटिभ मिनिङ भनेको मतलब चाहिँ डिनोटेटिभ मिनिङलाई एक्सप्लेन गर्नको लागि आवश्यक पर्ने तपाईँको डिप फिलिङ्स, इमोसन, एक्सप्रेसन, त्यो टपिकसँग रिलेटेडलाई हामीले कोनोटेटिभ मिनिङ भनिन्छ। जस्तो होम भन्ने आयो मिनिङ, होम भनेको त्यसै त रुट हो। अब यो रुट वर्डमा तपाईँले के गर्नुभयो त भन्दाखेरि होम भनेको बस्नको लागि बनाइएको घर, होम भनेको एउटा कम्फर्ट जोन हो होइन, जहाँ हामीले पिस पाउँछौँ, सेक्युरिटी हुन्छ है। यस्तो प्रकृतिको के गर्छ त भन्दाखेरि एक्स्ट्रा इन्फर्मेसन र सजेसनहरू दिन्छ डिनोटेटिभ मिनिङको भनेदेखि त्यसलाई कोनोटेटिभ मिनिङ भनेर भनिन्छ। अर्को कन्टेक्सुअल मिनिङ, कन्टेक्सुअल मिनिङ भनेको तपाईँलाई थाहा छँदैछ, टेक्स्ट, वर्ड, सेन्टेन्सहरूमाथि डिपेन्ड गरेर त्यसलाई हामीले कहाँनिर के प्रयोग गर्ने भनेर प्रयोग गरिने जुन एउटा तरिका हुन्छ, प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ र ती शब्दहरूको डिफ्रेन्ट डिफ्रेन्ट सिचुएसनमा डिफ्रेन्ट डिफ्रेन्ट मिनिङहरू हुन्छ, त्यसलाई नै कन्टेक्सुअल मिनिङ भनेर भनिन्छ। ठिक छ। कन्टेक्सुअल मिनिङ भनेको चाहिँ the meaning of the word or sentence depend on the context in which it is used. The same word can carry different meaning in the different situation है। अघि मैले भने जस्तै कुन वर्डले कहाँनिर के काम गर्छ, त्यही बुकलाई हामीले सब्जेक्टमा प्रयोग गऱ्यौँ, त्यही बुकलाई हामीले अब्जेक्टमा प्रयोग गऱ्यौँ होइन। यही प्रकृतिको चाहिँ हामीले के गर्छौँ त कन्टेक्सुअल मिनिङ भनेर भन्छौँ। Importance in business communication. Business कम्युनिकेसनमा किन ल्याङ्ग्वेज इम्पोर्टेन्ट छ भन्दाखेरि एउटा भनेको त choice because the same word can be the interpret differently in the people भनेको मतलब चाहिँ डिफ्रेन्ट वर्डहरू पिपुलहरूसँग युज गरेर कम्युनिकेसन गर्नको लागि। अर्को भनेको कन्फ्युजनलाई misunderstanding the meaning and can be the lead of confusing. यदि तपाईँले कुनै पनि ल्याङ्ग्वेज चाहिँ एप्रोप्रिएटली प्रयोग गर्नु भएन भने मिसअन्डरस्ट्यान्डिङ क्रिएट गर्छ, त्यसलाई के गर्न भन्दाखेरि हटाउनको लागि। अर्को कन्फ्लिक्टलाई रिजोल्युसन गर्न, फाइनेन्सियल लसलाई रिकभरी गर्न, हो यी कुराहरूलाई हेर्नको लागि precise, clear, free from the एम्बिग्युटीबाट अगाडि बढ्नको लागि चाहिँ हामीलाई के चाहिन्छ त भन्दाखेरि कम्युनिकेसनमा पनि, बिजनेस कम्युनिकेसनमा पनि यो एउटा बिजनेस ल्याङ्ग्वेज भन्ने चिज चाहिँ इम्पोर्टेन्ट हुँदो रहेछ है। अर्को टपिक छ हाम्रो ल्याङ्ग्वेज, सोसाइटी एन्ड कल्चर भन्ने। अब यो ल्याङ्ग्वेज, सोसाइटी एन्ड कल्चर भनेको के हो त? ल्याङ्ग्वेज, सोसाइटी र कल्चर भनेको यो तिनवटा एउटै के हुन्छ भन्दा एकअर्कासँग कनेक्टेड हुन्छ कि। तपाईँको सोसाइटी भएन भने ल्याङ्ग्वेज हुँदैन, त्यस पछाडि तपाईँको सोसाइटी भएन भने कल्चर पनि हुँदैन कि। जब समाज नै छैन, समाज भएन भने तपाईँको कल्चर नै हुँदैन, संस्कार संस्कृतिकै विकास हुँदैन। जब संस्कार संस्कृति नै हुँदैन तब ल्याङ्ग्वेजको विकासै हुँदैन, होइन त? नेपाली भन्ने पहिचान जब भयो, सोसाइटी भयो, देश भयो, तब कल्चर आयो। नेपाली हिन्दुजम आयो होला, बौद्धिजम आयो होला, क्रिस्चियन आयो होला, डिफ्रेन्ट काइन्ड अफ the कल्चर्सको विकास भयो होला, होइन? अब तब न तब त्यस पछाडि के भयो त भन्दाखेरि चाहिँ ल्याङ्ग्वेजको विकास भयो। त्यही भएर एकअर्कासँग के छन् त भन्दाखेरि कनेक्टेड छ। ल्याङ्ग्वेज भनेको चाहिँ है, याद गर्नु होला, तपाईँलाई के छ त भन्दाखेरि ल्याङ्ग्वेज भनेको चाहिँ के हो, ल्याङ्ग्वेजसँग किन यी कनेक्टेड छन् भन्दा सोसाइटी भनेको the originated form of the culture, culture is a originated form of the language. जुन सोसाइटीले जस्तो प्रकृतिको कल्चर एडप्ट गर्छ त्यस्तै प्रकृतिको ल्याङ्ग्वेजहरू चाहिँ बिल्डअप गर्छ। त्यही भएर यो एकअर्का बिचमा ल्याङ्ग्वेज, सोसाइटी र तपाईँको चाहिँ कल्चर एकअर्कामा क्लोजली रिलेटेड छन्। एकअर्काबाट यिनीहरू आइसोलेटेड भएर बाँच्न सक्दैनन्, एकअर्कामा के छन्, कनेक्टेड छन् है। त्यही भएर ल्याङ्ग्वेज चाहिँ जहिले पनि सोसाइटी र कल्चरसँग डिपेन्डेन्ट हुने एउटा फ्याक्टर्स हो भनेर हामीले बुझ्यौँ भने मजाले गर्न सकिहालिन्छ।
यसले भनेको ल्याङ्ग्वेजमा भएका विभिन्न सोसाइटीसँग ल्याङ्ग्वेजका भेराइटिजहरू, सोसाइटी र कल्चरले एडप्टेसन गर्ने विभिन्न संस्कार संस्कृतिहरू, बिजनेसको कन्टेक्स्ट कस्तो छ, कस्तो प्रकृतिमा हामी समाजमा हुर्किरहेका छौँ, ल्याङ्ग्वेजको युजेज कसरी प्रयोग गरिएको छ त्यहाँनिर, यी सबै कुराहरू सिकाउनको लागि चाहिँ हामीलाई के को युज हुन्छ भन्दाखेरि ल्याङ्ग्वेजको युज हुन्छ। र बिजनेस सोसाइटीमा ल्याङ्ग्वेजको युज पनि त्यही तरिकाबाट हामीले प्रिसाइज वेबाट प्रयोग गर्छौँ, ताकि हाम्रो प्रोडक्टिभिटी, कम्युनिकेसन लेभल र त्यस पछाडि अन्डरस्ट्यान्डिङ चाहिँ के भएर जाओस् त भन्दाखेरि इन्क्रिज भएर जाओस्, बढोस् है। त्यो कुरा हामी यहाँनिर हेर्छौँ। ओके, अर्को छ हाम्रो stylistic features of language. कुनै पनि ल्याङ्ग्वेजमा चाहिँ के के स्टाइलिस्टिक फिचर्सहरू हुन्छन्? स्टाइलिस्टिक फिचर्स भनेको के त्यस्ता प्रकृतिका फिचर्स हुन्छन् जसले ल्याङ्ग्वेजलाई अझ मोस्ट ब्युटिफुल बनाउँछ, मोस्ट पावरफुल बनाउँछ, एउटा स्ट्रक्चर दिन्छ, एउटा सेन्टेन्स क्रिएट गर्नको लागि हेल्प गर्छ। के त्यस्ता फिचर्सहरू छन् जसले गर्दा ल्याङ्ग्वेजलाई more powerful, more precise, more clean, more arranging बनाउँछ भन्ने कुरालाई स्टाइलिस्टिक फिचर्स अफ ल्याङ्ग्वेज भनेर भनिन्छ। बिजनेस कम्युनिकेसनमा है, अथवा भनौँ बिजनेसको वर्ल्डमा तपाईँले कम्युनिकेसन गरिरहँदा पियर्स अफ ग्रुपमा, कलिजिजहरू बिचमा कम्युनिकेसन गरि नै रहँदाखेरि तपाईँले के गर्नुहुन्छ त भन्दाखेरि a different kind of these the ल्याङ्ग्वेजका वर्डिजमहरू, ल्याङ्ग्वेजका वर्डहरू, स्ट्रक्चरहरू, ग्रामरका फर्महरू, सेन्टेन्सका टाइप्सहरू, सेन्टेन्सका प्याटर्न्सहरू युज गर्नुहुन्छ। त्यो के हुनु पर्यो? क्लियर हुनु पर्यो, प्रिसाइज हुनु पर्यो, कन्भेन्ट हुनु पर्यो, होइन त? अडियन्सहरूलाई प्रपोजफुल हुनु पर्यो, त्यस पछाडि म्यासेजहरू डेलिभर हुनु पर्यो। यसलाई भनिन्छ stylistic features of mass language भनेर भनिन्छ। ओके, की stylistic features of business language, एउटा क्ल्यारिटी हुनु पर्यो, अघि नै मैले भनेको थिएँ। अब योभन्दा सजिलो भनेको चाहिँ स्टाइलिस्टिक फिचर्स भन्ने बित्तिकै हामीले यसलाई नर्मल्ली 7 C's भनेर भन्छौँ है। स्टाइलिस्टिक फिचर्स अफ बिजनेस भन्ने बित्तिकै, बिजनेस ल्याङ्ग्वेज भन्ने बित्तिकै it is called 7 C's, सातवटा सिज। सातवटा सिज भनेको के हो? एउटा क्ल्यारिटी, कन्साइसनेस, त्यस पछाडि तपाईँको चाहिँ कन्करेन्ट होइन, कन्भिनियन्ट हो, यस्ता प्रकृतिका कुराहरू चाहिँ हामीले यहाँनिर पढ्छौँ स्टाइलिस्टिक फिचर्समा। क्ल्यारिटी भनेको तपाईँले एक्सप्रेस गरेको वर्डहरू जहिले पनि सिम्पल हुनु पर्यो, भेग हुनु भएन, अरूले बुझ्दै नबुझ्ने भयो भने काम लागेन होइन। अर्को कन्साइसनेस हुनु पर्यो, म्यासेज चाहिँ जहिले पनि टु the point हुनु पर्यो। तपाईँले जे कुरा भन्न खोज्नु भएको रिडरलाई पनि त्यही कुरा पठाउनु पर्यो, राइटरले पनि सेम त्यही तरिकाले सर्ट फर्ममा लेखेर पठाउनु पर्यो, ताकि त्यो म्यासेज कन्साइज होस्, सर्ट होस्, किप it point, brief होस् है। अर्को कर्टसी भन्छ, ल्याङ्ग्वेजमा जहिले पनि पोलाइटनेस हुनुपर्छ। तपाईँले बोलेको शब्दमा, तपाईँले बोलेको भाषामा यदि रुडनेस भयो भनेदेखि मान्छेहरू अट्र्याक्ट हुँदैन, त्यही भएर के हुनु पर्यो? कर्टसी हुनु पर्यो भन्छ है। अर्को करेक्टनेस हुनुपर्छ, भनेको ग्रामेटिकल्ली, पङ्क्चुएसनका कुरा, स्पेलिङका कुरा, सबै कुराहरू चाहिँ मिस्टेक हुनु भएन, करेक्ट हुनु पर्यो भन्छ। कन्सिडरेसन, तपाईँले केही न केही कुराको लागि तपाईँले म्यासेज लेख्नुहुन्छ क्या, केही न केही भ्यालु हुनु पर्यो, केही न केही इन्ट्रेस्ट हुनु पर्यो त्यो म्यासेज लेख्नको लागि, अदरवाइज त्यत्तिकै लेख्नु हुँदैन है। भनेको मतलब consideration is the meaning of something value, केही चिजको केही भ्यालु छ भनेर लेख्नुहुन्छ तपाईँले। जस्तो मानौ तपाईँले कुनै पनि विषयवस्तुमा चाहिँ एउटा आर्टिकल्स लेख्नुभयो, it is call also message, language हो, यो पनि युजिङ अफ ल्याङ्ग्वेज हो। अब त्यो केही न केही प्रपोजलाई लेख्नुभयो नि त, केही न केही प्रपोजले त तपाईँले लेख्नुभयो होइन। सो त्यसलाई भनिन्छ के भन्दाखेरि त्यो कन्सिडरेसन है। अर्को भन्छ के भन्दा कनकरेन्टनेस भन्छ। कनकरेन्टनेस भनेको जे कुरा हो, फ्याक्ट हो, त्यही कुरालाई मात्रै लेख्ने बानी बसाल्नुपर्छ। Extra information, lengthy information, vague, नचाहिने प्रकृतिका इन्फर्मेसनहरू एड गर्नु हुँदैन भन्छ। अर्को कम्प्लिटनेस, तपाईँले जो व्यक्तिलाई पठाउन खोज्नु भएको त्यो व्यक्तिसम्म चाहिँ पुग्न पर्यो, म्यासेज जे कुरा भन्न खोज्नु भएको त्यो कुरा तपाईँले भन्न सक्नु पर्यो, त्यसलाई भनिन्छ कम्प्लिटनेस है। कम्प्लिटनेस मिन्स एउटा पनि नेसेसरी इन्फर्मेसन तपाईँले म्यासेजमा छुटाउनु भएन, अल नेसेसरी इन्फर्मेसनलाई म्यासेजभित्र राख्नु पर्यो। It is known as the completeness, ठिक छ? ओके, ल यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने प्लिज टु बी अनेस्ट, छ या छैन, दुईटा मध्ये एउटै मात्र हुन्छ। यहाँबाट गाह्रो क्वेसन केही पनि सोध्दैन, इम्पोर्टेन्स, फङ्सन, इफेक्टिभनेस है, यस्तै कुराहरू सोध्ने यहाँबाट, कन्फ्युजिङ वर्डहरू, ठिक छ? लास्टमा फेरि एकचोटि म क्वेसन्सहरू बनाउँला। ओके, अर्को फङ्सन अफ ल्याङ्ग्वेज, ल्याङ्ग्वेजको फङ्सन के छ है, इम्पोर्टेन्ट छ है, फेरि याद गर्ने। तपाईँलाई कि त इम्पोर्टेन्स सोध्छ, कि त युजेज सोध्छ, कि त फङ्सन सोध्छ, कि कन्फ्युजिङ वर्ड सोध्छ, कि त टाइप्स अफ ल्याङ्ग्वेज सोधिदिन सक्छ।
कुनै एउटा सोध्छ तर 5 मार्क्सको सोध्छ। याद गर्नु होला, एउटै क्वेसन आउँछ तर 5 मार्क्सको आउँछ। कति नम्बरमा आउँछ? क्वेसन नम्बर 4मा सोध्छ। क्वेसन नम्बर 4मा युनिट 2बाट सोध्छ तर 5 मार्क्सको फिक्स आउँछ। यो पढेकै कन्टेन्टबाट आउने हो, बाहिरबाट केही पनि आउँदैन फेरि है। अहिले भनेको छु मैले, क्वेसन नम्बर 4मा यो युनिट 2बाट 5 नम्बरको क्वेसन स्योर 100% फिक्स हो, कि टाइप्स, कि तपाईँलाई फङ्सन है, कि इम्पोर्टेन्स, कि युजेज, कि how to use the effective way of business language, यसरी पनि सोध्न सक्छ, कसरी युज गर्ने भनेर है।
sir.
हजुर।
के अरे, अनि कन्फ्युजिङ वर्ड सोध्यो भने चाहिँ 5 मार्क्सको कसरी एक्सप्लेन गर्ने त?
ए, म आउँदैछु, आउँदैछु, त्यो पार्ट बाँकी छ, त्यो पार्ट बाँकी छ। ल, जस्ट वेट अ मिनट, हामी त्यो पार्टमा पुग्छौँ। कन्फ्युजिङ वर्डमा तपाईँले एक्सप्लेन गर्ने हुँदैन, कन्फ्युजिङ वर्डमा चाहिँ तपाईँले चुज गर्नेवाला हुन्छ है। चुज the best option भनेको हुन्छ, त्यहाँबाट तपाईँले कुन चाहिँ हो त, तपाईँले एउटा सिचुएसन दिएको हुन्छ, जस्तो मानौ तपाईँले एनिमल्सको कुरा गर्न सक्ला, बिभरेजको कुरा गर्न सक्ला। अब यहाँ तपाईँले दुईवटा वर्ड दियो, सो इक्जाम्पलको लागि तपाईँले यहाँ दुईवटा वर्ड दियो, एउटा बियर भन्ने दियो, अर्को बियर भन्ने दियो। The pronunciation यसो हेर्दा सबै सेम लाग्छ। माथि तपाईँलाई टाइटलमा एनिमल्सको कुरा गर्यो, अब एनिमल्सको कुरा गर्यो भने कुन चाहिँ चुज गर्ने हामीले तल दिएको अप्सनमा भन्नुहोस् त, which one is the best?
Animal वाला बियर।
बियर।
कुन चाहिँ हो त स्पेलिङ?
बिइएआर।
Very Very good हो, यसरी चाहिँ हामीले चुज गर्नुपर्ने हुन्छ है।
BEAR।
ठिक छ, ल okay, so back to the our main content, function of language. Function of language भनेको ल्याङ्ग्वेजले कसरी काम गर्छ भन्ने कुरा हो। Major function of language, informative function. Language भनेको कुनै पनि फ्याक्ट, इन्फर्मेसन, नोलेजहरू दिनको लागि प्रयोग गरिने एउटा स्ट्रक्चर फर्मेट हो। एक्सप्रेसिभ फङ्सन, इन्फर्मेटिभ भनेको इन्फर्मेसन दिन। एउटा रिपोर्ट लेख्दै हुनुहुन्छ, एउटा इमेल लेख्दै हुनुहुन्छ भने त्यो इमेल किन लेखिन्छ? इन्फर्मेसन दिन। एक्सप्रेसिभ फङ्सन भन्छ। एक्सप्रेसिभ फङ्सन भनेको तपाईँको इमोसन, फिलिङ्स, पर्सनल एटिट्युडहरू एक्सप्रेस गर्नको लागि एक्सप्रेसिभ फङ्सन। अर्को डिरेक्टिभ फङ्सन भन्छ। डिरेक्टिभ फङ्सन भनेको कसैलाई कमान्ड दिन, कसैलाई इन्स्ट्रक्ट गर्न, कसैलाई पर्सुएड गर्नको लागि चाहिँ हामीले डिरेक्टिभ फङ्सन युज गरिन्छ। अर्को प्याथेटिक फङ्सन है। प्याथेटिक फङ्सन भनेको कुनै पनि, याद गर्नु होला, हामीले सोसाइटीमा बस्छौँ, we are the social creature, हामी सोसल प्राणी हौ, सोसाइटीभन्दा बाहिर जान सक्दैनौँ, सोसाइटीमै बस्नुपर्ने हुन्छ हो। त सोसाइटीमा बस्दाखेरि we must have the pathetic functions to communicate, to humbleness है, to politeness, to ethics within the society. It is known as the pathetic function. हामीसँग के हुनुपर्छ? एउटा म्यानर हुनुपर्छ, सोसाइटीमा रिलेसनसिप बनाउनुपर्छ है। ग्रिटिङ कुराहरू आउलान्, सानालाई माया गर्ने, ठुलालाई आदर गर्ने, यस्ता प्रकृतिका कुरा आउलान्। It is the pathetic functions है। ठिक छ, ल अर्को छ हाम्रो एस्थेटिक फङ्सन्स भन्छ। एस्थेटिक फङ्सन भनेको क्रिएटिभ एक्सप्रेसन। आर्टिस्ट, तपाईँ आर्ट हुनुहुन्छ नि, कुनै पनि आर्टिस्टले एउटा पिक्चर बनाउनु पर्यो भने नयाँ नयाँ ढङ्गबाट बनाइदिन सक्छ क्या, त्यसलाई भनिन्छ आर्टिस्टिक फङ्सन। कुनै पनि ल्याङ्ग्वेज त्यस्तो प्रकृतिको ल्याङ्ग्वेज हुन्छ, त्यस्तो प्रकृतिको कसैको दिमाग हुन्छ जुन कुरालाई चाहिँ क्रिएटिभ वेबाट लेख्न सक्छन्, क्रिएटिभ वेबाट त्यसलाई प्रस्तुत गर्न सक्छन्। It is known as the aesthetic function. अर्को इन्टरपर्सनल फङ्सन। इन्टरपर्सनल भनेको के हो त भन्दा not only communication with yourself, the communication between the different group of the people within the organization, outside of the organization. Interpersonal भनेको सङ्गठनभित्र, सङ्गठन बाहिर, आफूभन्दा बाहिर रहेका आफ्नो साथीहरूसँग अनि कम्युनिटी मेम्बरसँग कम्युनिकेसन गर्ने प्रोसेसलाई इन्टरपर्सनल भनेर भनिन्छ, जसले गर्दा विभिन्न प्रकृतिका व्यक्तिहरूसँग गुड रिलेसनसिप के गर्ने त भन्दाखेरि जुन बनाउने के हो र भन्दाखेरि एउटा जुन सिस्टम हो त्यसलाई हामीले के भन्छौँ? इन्टरपर्सनल फङ्सन भनेर भन्छौँ। अर्को छ हाम्रो युजिङ अफ ल्याङ्ग्वेज इफेक्टिभली। कुनै पनि ल्याङ्ग्वेजलाई हामीले कसरी इफेक्टिभली युज गर्ने त भन्दाखेरि कुनै पनि बिजनेस ल्याङ्ग्वेजलाई how we are going to use the effective way. Why effectiveness is mandatory in the business language? Why? Because business language is a communications key tools where the people can communicate, where the people can understand, where the people can negotiate, where the people can deliver the message and instruct the peoples है, what they have and what they don't have. यो कुरा हेर्नको लागि पनि we do have the perfect communication message. So how to increase the efficiency and the fluency of communications by regarding of the principle of effective language. यसलाई भनिन्छ के भन्दा युजिङ अफ ल्याङ्ग्वेज इफेक्टिभली। कुनै पनि ल्याङ्ग्वेजलाई इफेक्टिभली अथवा भनौँ राम्रोसँग कसरी प्रयोग गर्ने, जसले गर्दा तपाईँको बिजनेस अर्गनाइजेसनमा क्रेडिट वर्थनेस बढोस्। क्रेडिट वर्थनेस भनेको विश्वसनीयता। तपाईँलाई कसैले ट्रस्ट गर्छ भने तपाईँले भनेको बोलीमा कि त ट्रस्ट गर्छ है, कि त एक्चुअल रियल फ्याक्ट कुरामा ट्रस्ट गर्छ, अदरवाइज ट्रस्ट गर्ने बाटो त छैन। The language is the only one, the source of trusting everyone and anyone. While you are committing, while you are giving the command, while you are requesting someone, so everywhere the required use of effective way of language. है, हामीलाई हरेक ठाउँमा चाहिन्छ language. So that's why language is mandatory in the every corner of the world. म यदि बोल्नै नसक्ने भए तपाईँहरूलाई कसरी पढाउँथेँ होला? म यदि कुनै पनि शब्द नै बोल्न नसक्ने भए how I am teaching to you है? So it is not a possible way. ठिक छ, छ त छैन नि त। त्यही भएर कुनै पनि ल्याङ्ग्वेजलाई इफेक्टिभ तरिकाले युज गर्नको लागि we do have the different kind of the principle of language. So principle of using the effective language भनेकै युजिङ अफ ल्याङ्ग्वेज। तपाईँलाई क्वेसन सोध्यो अरे, how to use the effective efficiently of business language भन्नु भने पनि लेख्ने यही नै हो। फेरि याद गर्नु होला, तपाईँले principle of using business language भन्नु भने पनि यही लेख्ने हो, अनि how to use the effective way of business language भन्नु भने लेख्ने यही हो। ठिक छ, फेरि एन्सर फरक हुन्छ जस्तो होइन है, फेरि कन्टेन्ट एउटै हो, सोधिँदा अलिकति मोडिफाई गरेर सोध्न सक्छ। जस्तो तपाईँले कुनै पनि ल्याङ्ग्वेज प्रयोग गर्नको लागि know your customer. If I going to use the only English language, few of students है, ठिक छ, few of students can understand and remaining other students are not able to get what I'm saying. तपाईँहरूलाई पनि समस्या त्यही नै हुन्छ। यदि मैले यहाँनिर इङ्ग्लिस ल्याङ्ग्वेजै मात्र प्रयोग गरेँ भने यहाँ भएका फ्यु अफ स्टुडेन्ट्स, केही स्टुडेन्ट्सहरूले मात्र बुझ्नुहुन्छ है। Those peoples who are the strong background of English, so they easily get the things what I'm exactly delivering. But those peoples who are weaker in English, they don't get the anything what I'm saying. उहाँहरूलाई के लाग्छ त भन्दाखेरि ए कस्तो बोरिङ क्लास भन्ने लाग्छ यदि मैले नेपाली नबोल्ने हो भने, ठिक छ है। त्यो भएको कारणले गर्दा नो your audience. फर्स्टमा तपाईँले कुनै पनि ल्याङ्ग्वेज युज गर्दै हुनुहुन्छ भने first you should know your language. के तपाईँले ल्याङ्ग्वेज पहिला तपाईँले अडियन्सहरूलाई एनालाइज गर्नु पर्यो। अडियन्सले कस्तो प्रकृतिको शब्द चयन गर्दाको रुचाउँछन्, कस्तो प्रकृतिको ल्याङ्ग्वेज युज गरेको रुचाउँछन्, कस्तो प्रकृतिको टोन युज गरेको रुचाउँछन्, उनीहरूको ब्याकग्राउन्ड कस्तो छ, उनीहरूको निड के हो, उनीहरूको इन्ट्रेस्ट के हो, त्यो पहिला हेर्नु पऱ्यो क्या हामीले। Know your customer and use the simple and familiar word. मैले यदि तपाईँहरूलाई भार एकदम जार्गन, एकदम तपाईँको चाहिँ भास्ट वर्डहरू युज गर्न थालेँ भने त्यो के हुन्छ त भन्दाखेरि गाह्रो हुन्छ, तपाईँलाई बुझ्नलाई पनि गाह्रो हुन्छ, पढाउनेलाई पनि गाह्रो हुन्छ, सुन्नेलाई पनि गाह्रो हुन्छ, त्यो त सहज भएन। त्यही भएर इजी, सिम्पल र सिमिलर एन्ड फ्यामिलियर वर्डहरू युज गर्नु पर्यो, जसले गर्दा के होस् त भन्दाखेरि हाम्रो ल्याङ्ग्वेज कम्युनिकेसन दुइटै इफेक्टिभ तरिकाले अगाडि बढोस्। अर्को बी प्रिसाइज एन्ड स्पेसिफिक भन्छ। प्रिसाइज भनेको हरेक कुरालाई चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दा फ्याक्ट एन्ड फिगरमा भन्नु पर्यो क्या। जे कुरा ट्रुथफुल हो त्यही कुरा मात्रै भन्नु पर्यो। यदि यो क्वेसन नम्बर 4 मा आउँदैन भने मैले भन्नु भएन क्या, यो युनिट 2 बाट क्वेसन नम्बर 4 मा आउँदैन भन्नु पर्यो है। यदि यो टपिक पढाएकैबाट आउँदैन भने बाहिरबाट पनि आउन सक्छ है भन्नु पर्यो, आउँछ भने आउँछ भन्नु पर्यो, जे कुरा फ्याक्ट हो त्यो कुरा भन्नु पर्यो। त्यसलाई भनिन्छ बी प्रिसाइज। हरेक कन्टेन्टलाई लेन्दी भेग बनाउनु भन्दा त्यसलाई सर्टकट फर्ममा भन्दा अझ इजी हुन्छ भन्छ कि है। सो अर्को भनेको maintain the logical organization. Logical organization भनेको मतलब चाहिँ सबैभन्दा सुरुमा तपाईँले आफ्नो इन्ट्रोडक्सन दिनुपर्ने होला सुरुमा, त्यस पछाडि टपिकको बारेमा इन्ट्रोडक्सन दिने होला, अनि त्यस पछाडि तपाईँहरूबाट क्रस क्वेसन गर्ने होला। सबैभन्दा सुरुमा क्रस क्वेसन गर्ने, टपिकको बारेमा भन्ने, अनि आफ्नो चाहिँ लास्टमा भन्यो भने अर्डर मिलेन नि त, एक पछि दुई आउनु पर्यो, दुई पछि तिन आउनु पर्यो। भनेको मतलब हरेक आइडियाजहरूलाई चाहिँ लजिकल अर्डरमा राखेर मात्र हामीले के गर्नुपर्छ, बुझ्नुपर्छ। अर्को भनेको चाहिँ use active voice, passive voice use गर्नु भएन, एक्टिभ भोइस युज गर्नु पर्यो। अभोइड the रिडुडेन्सी, मल्टिपल अथवा डुप्लिकेट ल्याङ्ग्वेजहरू युज गर्नु भएन, बारम्बार बारम्बार एउटै शब्दहरू रिपिटेड गरिरहनु भएन। अर्को प्रुफ रिड एन्ड एडिट भन्छ। प्रुफ रिड भनेको आफूभन्दा जान्ने मान्छेलाई एकचोटि पढ्न लगाउने र केही मिस्टेक छ भने त्यसमा एडिट गरेर मात्र हामीले त्यो ल्याङ्ग्वेजलाई प्रयोग गर्नुपर्छ, तब मात्र हाम्रो फ्लुएन्सी, इफेक्टिभनेस बिजनेस अर्गनाइजेसनमा बढेर जान्छ भनेर भन्छ है। ठिक छ। अर्को केही स्ट्रङ वर्डहरू छन्। स्ट्रङ वर्ड भनेको के हो त भन्दाखेरि हाम्रो बिजनेस अर्गनाइजेसनमा कस्ता प्रकृतिका वर्डहरू प्रयोग गर्दा चाहिँ स्ट्रङ भोकाबुलरी बन्छ भन्ने कुरालाई स्ट्रङ वर्ड भनिन्छ। जस्तो यहाँ हेर्नुहोस् त, मैले they are the specific rather than general, soar भन्नु instead of increase a lot. तपाईँले सोर भन्नुभयो, सोर भनेको पनि केही कुरा बढ्नु है। The price of petrol is soar now भनेको पेट्रोलको प्राइस चाहिँ अहिले बढ्दैछ भन्ने मिनिङ आयो नि त। यो भनेको के हो त भन्दाखेरि सोर भनेको पनि इन्क्रिज हो। यो सबैले बुझ्छन् भन्ने छैन, कसैले त सुनेकै छैन। त्यो भएको कारणले गर्दा के हो, स्ट्रङ वर्ड भनेको, ठिक छ, तपाईँले यस्ता नबुझेका भेग वर्डहरू, विक वर्डहरू, जेनेरिक वर्डहरू प्रयोग गर्नुभन्दा पनि मोर फ्यामिलियर भोकाबुलरी युज गर्नु बेस्ट हुन्छ भन्छ यसले चाहिँ, स्ट्रङ वर्डले। त्यही भएर यसको ठाउँमा इन्क्रिज अ लट भन्न सक्छौँ हामीले। त्यस पछाडि अर्को यहाँ हेर्नुहोस् त, अचिभको सट्टामा ट्रान्सफर्म, डेलिभर भन्न सक्छौँ हामीले। त्यस पछाडि तपाईँले भेरीको सट्टामा हामीले क्वायट, अ लट अफ भन्न सक्छौँ, ठिक छ। हो, यसरी चाहिँ हामीले के गर्न सक्छौँ त भन्दाखेरि विभिन्न प्रकृतिका विक ल्याङ्ग्वेजलाई एकदम स्ट्रङ भोकाबुलरी रिप्लेस गरेर हाम्रो वर्डलाई चाहिँ मच बेटर बनाउन सक्छौँ भनेर भन्छ है। विक भर्सेस केही मैले स्ट्रङ वर्डहरू, जस्तो तपाईँले गुडको सट्टा एक्सिलेन्ट भन्न सक्नुहुन्छ, आउटस्ट्यान्डिङ, एक्सेप्सनल भन्न सक्नुहुन्छ। बिगको सट्टा, बिग इन्क्रिजको सट्टा लट अफ भनेको अघि जस्तै सोर, स्ट्रङ, सर्ज, अनि त्यसै गरी तपाईँको स्काई रकेट भन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँको सेटको सट्टा अनाउन्स्ड, डिक्लेयर, इम्फसाइज्ड भन्न सक्नुहुन्छ। These are the strong word that we are using every day in our business language है। अर्को छ कोहोरेन्ट प्याराग्राफ। कोहोरेन्ट प्याराग्राफ भनेको कुनै पनि प्याराग्राफलाई लजिकल अर्डर, लजिकल फ्लो मिलाएर लेख्ने जुन प्रोसेस हुन्छ त्यसलाई कोहोरेन्ट प्याराग्राफ भनेर भनिन्छ। हरेक आइडिया डिटेलली लजिकल अर्डरमा लेख्ने कुरालाई कोहोरेन्ट प्याराग्राफ भनिन्छ। कोहोरेन्ट भनेको एक पछि दुई आउनुपर्छ भनेको, एक आएर एकैचोटि तिन आउनु भएन, बिचको दुई छुट्नु भएन। It is called coherent. Coherent means the logical flow of ideas within the paragraph. Each sentence connect each other. एक अर्कासँग के गर्नुपर्छ, जोडिनुपर्छ। जस्तो however, although, even though, in contrast, in conclusion, यस्ता शब्दहरूले जोडेर एकअर्कामा भएका शब्दहरूसँग कनेक्ट गर्नुपर्छ। एकअर्का प्याराग्राफहरू बिचमा लजिकल अर्डर देखाउनुपर्छ, हैन? त्यसमा के हुन्छ, युनिटी, लजिकल अर्डर, ट्रान्जिसनल डिभाइसेसहरू, कन्सिस्टेन्स पोइन्ट अफ भ्यूहरू र टपिक सेन्टेन्स र सपोर्टिङ डिटेल्सहरूलाई हामीले कसरी जोड्ने भन्ने कुरा चाहिँ कोहोरेन्ट प्याराग्राफबाट हामीले हेर्नुपर्ने हुन्छ। र एउटा कोहोरेन्ट प्याराग्राफ बनाउनुको लागि we do have the topic sentence, supporting sentence र कन्क्लुडिङ सेन्टेन्स हुनुपर्छ। टपिक भनेको कुनै पनि प्याराग्राफलाई, कुनै पनि टपिकलाई, कुनै पनि सब्जेक्टलाई, कुनै पनि क्वेसन्सलाई प्याराफ्रेज गरेर राख्ने र थेसिस स्टेटमेन्टमा लेख्नेलाई टपिक सेन्टेन्स भनिन्छ। सपोर्टिङ डिटेल्स भनेको थेसिस स्टेटमेन्टमा लेखेको एक्ज्याक्ट आइडियालाई एक्सप्लानेसन गर्ने। कन्क्लुजन भनेको what you conclude from the supporting details you should write within the limited word. त्यसलाई भनिन्छ एउटादेखि दुईटा सेन्टेन्समा लेख्ने कामलाई आइडियाले भनेर लेख्नु पर्यो। अब चाहिँ त्यो टपिकभन्दा बाहिर गएर लेख्न मिल्दैन, त्यसलाई भनिन्छ कोहोरेन्ट प्याराग्राफ। कोहोरेन्ट प्याराग्राफ भनेको तपाईँले माथि टपिक सेन्टेन्समा जे कुरा क्लियरली मेन्सन गर्नुभएको छ त्यही टपिकलाई फेरि डिटेलली एक्सप्लेन गर्ने कामलाई अर्को इन्ट्रोडक्सन प्याराग्राफ भनिन्छ। र इन्ट्रोडक्सन प्याराग्राफ र टपिक सेन्टेन्समा भएका कुरालाई तपाईँले लास्टमा गएर क्लेम गरिदिनुहुन्छ, यस यसको पोजिटिभ पनि हुन्छ, यसको नेगेटिभ पनि हुन्छ, तर म चाहिँ धेरैभन्दा धेरै चाहिँ आउटगोइङ चाहिँ म के छु त भन्दाखेरि नेगेटिभ पक्षमा चाहिँ म धेरै सपोर्ट गर्छु, यसले चाहिँ यस्तो यस्तो समस्या निम्ताउँछ भनेर लास्टमा कन्क्लुजन दिनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो कोहोरेन्ट प्याराग्राफ एकदम धेरै इम्पोर्टेन्ट छ। तपाईँले प्लस टूमा पढ्नुभयो होला नि एसे राइटिङ, हो त्यो एसे राइटिङमा पनि कोहोरेन्ट प्याराग्राफको आवश्यकता पर्थ्यो। अनि प्याराग्राफ राइटिङ अब तपाईँले यही लेभलमा पढ्नुहुन्छ, बिबिएस फर्स्ट इयरमै पढ्नुहुन्छ प्याराग्राफ राइटिङ, पछि तपाईँले युनिट सिक्समा पढ्नुहुन्छ प्याराग्राफ राइटिङ, त्यहाँ पनि यो कोहोरेन्ट भन्ने चिज चाहिन्छ। त्यसलाई भनिन्छ कोहोरेन्ट प्याराग्राफ भनेको एकअर्कासँग कनेक्ट भएका लजिकल वर्ड भएकालाई कोहोरेन्ट प्याराग्राफ भनिँदो रहेछ। जस्तो युनिटी भन्छ, all sentence in the paragraph relate to the single main idea. तपाईँले लेखेका सबै सेन्टेन्स चाहिँ सिङ्गल आइडियासँग एकअर्कासँग कनेक्टेड हुनुपर्छ भन्न खोजेको, ठिक छ? ल ओके। त्यस पछाडि अर्को लजिकल अर्डर हुनु पर्यो भनेको मतलब चाहिँ आइडियाजहरूलाई एकअर्कासँग कनेक्ट गरेर लेख्नु पर्यो। ट्रान्जिसनल डिभाइस, ट्रान्जिसनल डिभाइस भनेको मतलब चाहिँ जस्तो तपाईँले मानौ प्राइस चाहिँ यस्तो भएर बढ्यो, ल पेट्रोलको प्राइस चाहिँ यो यो कारणले गर्दाखेरि बढ्यो, यद्यपि प्राइस बढे पनि मान्छेहरूले चाहिँ बाइक गाडी चलाउन छोडेका छैनन् भनिदिनु भयो तपाईँले है। हाउएभर भन्नुभयो अनि यो कनेक्ट गरौँ नि त, प्राइस बढे पनि मान्छेले अझै युज गर्दैछन् भन्ने कुरा चाहिँ यसले यहाँ जोड्यो क्या, यो यसलाई भनिन्छ ट्रान्जिसनल वर्ड। ट्रान्जिसनल वर्डहरू कनेक्टिभ्स भन्छ, एक्ज्याक्टली कनेक्टिभ्स र कनेक्टर्सहरू युज गरेर पनि हामीले एकअर्कासँगको रिलेसन देखाउँछौँ। अस्ति हामीले पढेको थियौँ नि, अस्तिको क्लासेसमा, हिजोको क्लासेसमा पनि पढेको, त्यसमा although, even though, however, but, and, in fact, in conclusion, similarly, therefore, so these are all called the connectives है। त्यसलाई भनिन्छ ट्रान्जिसनल डिभाइस। एकअर्कासँग के गर्छ, कनेक्ट गर्छ आइडियालाई।
अर्को कन्सिस्टेन्स पोइन्ट अफ भ्यू, तपाईँले मेन कुरा लेख्नु भएको छ नि, भनेको मतलब चाहिँ तपाईँले आधी आइडिया चाहिँ सोसल मिडियाको बारेमा लेख्नु भएको छ, आधी आइडिया चाहिँ तपाईँले लेख्नु भएको छ मेडिसिनको बारेमा लेख्नु भएको छ, आधी आइडिया लेख्नु भएको छ तपाईँले अर्कै टेक्नोलोजी एन्ड साइन्सको बारेमा लेख्नु भएको छ, भएन कि। आइडिया जहिले पनि जे टपिक हो त्यहीसँग मात्रै रिलेट हुनु पर्यो, त्यही भएर कन्सिस्टेन्स भन्छ। तपाईँले लेख्ने टेन्स, तपाईँले युज गर्ने भोकाबुलरी, हरेक कुरा कन्सिस्टेन्स वेमा हुनु पर्यो है। कहिले राम्रो लेख्ने कहिले नराम्रो लेख्ने हुनु भएन, एकदम फ्लुएन्ट वेमा जानु पर्यो। Topic sentence and supporting details हुनु पर्यो। टपिक सेन्टेन्स भनेको तपाईँलाई क्वेसनले दिएको टपिक सेन्टेन्सलाई मजाले क्लियरली एनालाइसिस गर्ने मेन आइडियालाई, त्यस पछाडि सपोर्टिङ एभिडेन्सहरू, सपोर्टिङ डिटेल्सहरू, एक्जाम्पल्सहरू, एक्सप्लानेसनहरू के के हुन सक्छन् त्यो कुराहरू लेख्ने। कस्तो हुन्छ त अब structure paragraph of logical coherent प्याराग्राफको भन्दाखेरि टपिक सेन्टेन्स हुन्छ। टपिक सेन्टेन्समा इन्ट्रोड्युस the main ideas, यसमा मेन आइडिया चाहिँ हामीले इन्ट्रोड्युस गर्नु। अर्को सपोर्टिङ सेन्टेन्स हुन्छ, तपाईँले के गर्नुहुन्छ, develop the explain the main idea with the detail example है। त्यस पछाडि कन्क्लुडिङ सेन्टेन्स भन्नुहुन्छ, summarize the transitions to the next idea. तपाईँले लेख्नु भएको सबै कुरालाई समराइज गर्नुहुन्छ। एक्जाम्पलको लागि we are going to take one example है, विच जस्तो अघिको एक्जाम्पल दिउँ ल। Using of social media has negative impact on the students' mental health. Students' mental health. What do you think? तपाईँको विचारमा के लाग्छ? ल, अब सबैभन्दा सुरुमा तपाईँले तिनवटा प्याराग्राफमा लेख्नुपर्छ हरेक कुरालाई। एउटा एउटा कुनै पनि क्वेसनलाई, क्वेसनले भनौँ अ प्याराग्राफ भनौँ भने एउटै प्याराग्राफमा लेख्ने, तर लजिकल अर्डर हुनु पर्यो। फेरि लेख्ने तरिका त्यही, topic sentence, supporting details, conclusion. लेख्ने तरिका त्यही, तर एउटै प्याराग्राफमा लेख्नु पर्यो। क्वेसनले केही भनेन, यसरी क्वेसन दियो अनि राइट लेख भनौँ भने तिनवटा प्याराग्राफमा लेख्नुपर्छ त्यो टपिक सेन्टेन्स, अर्को भन्छ बडी प्याराग्राफ, त्यस पछाडि अर्को भन्छ कन्क्लुजन है। यो तिनवटामा लेख्नुपर्छ। अब टपिक सेन्टेन्स भनेको यसलाई थेसिस स्टेटमेन्ट भन्छ। तपाईँको यो पुरै यो पहिलो प्याराग्राफ पढेर यो बडी प्याराग्राफमा र कन्क्लुजनमा के लेख्नु भएको छ भन्ने मान्छेले के गर्छ थाहा पाउँछन् कि यो सुरुको प्याराग्राफ पढेर थाहा हुन्छ। त्यही भएर सुरुको प्याराग्राफ बेस्ट लेख्नुपर्छ ओपनिङ। जस्तो using of social media has negative impact on the students mental health भनिसके पछाडि अब यही कुरालाई तपाईँले प्याराफ्रेज गरेर आफ्नो शब्दमा लेख्ने, यस यस अथवा भनौँ in my opinion what do you think भनेको छ नि त होइन, तपाईँको विचारमा के लाग्छ? इन my opinion भनौँ न, यस भन्दा पनि, यस भन्दा अझ बेटर इन my opinion राम्रो सुन्यो होइन। सो इन my opinion तपाईँको विचारमा है, this is only pointer, this is not okay. ल, इन my opinion, अब यसलाई प्याराफ्रेज गर्नुहोस्। प्याराफ्रेज गर्ने भनेको यही कुरालाई आफ्नो शब्दमा लेख्ने है। यही कुरालाई आफ्नो शब्दमा लेख्ने भनेको यो शब्दको मिनिङ चाहिँ हट्नु भएन, तर एक्ज्याक्ट त्यही हुनु पर्यो, यही शब्दमा लेख्ने। इन my opinion wisely भनौँ ल, वाइजली युजिङ अफ सोसल मिडियालाई के भन्न सकिन्छ? सोसल मिडियाको सिनोनिम्स के हुन्छ? सोसल मिडियाको सिनोनिम्स भन्नुहोस् त के हुन्छ होला प्रभुहरू? सिनोनिम्स अफ सोसल मिडिया खै भन्नुहोस् न, के भन्न सकिन्छ? Synonyms of social media. Okay, आयो म्यासेज, म्यासेज आयो, म्यासेज। इन्टरनेट प्लेटफर्म, प्लेटफर्म मात्र हो र? ओके, सोसल नेटवर्क ल, डिजिटल सोसल प्लेटफर्म भनौँ न, using of digital communications.
Sir, social networking.
Very good. Communication platforms है, प्लेटफर्म्स are नेगेटिभलाई हामी एडभर्स लेखौँ है त, adverse impact on the स्टुडेन्ट्सको के भन्न सकिन्छ हामीले? स्टुडेन्ट्सको मेन्टल हेल्थमा असर पार्छ भन्दा त्यही लेख्दा नि केही फरक परेन, अलिअलि त प्याराफ्रेज भयो नि त। On the students' mental health. ल, सक्यो। प्याराफ्रेज गऱ्यौँ है, ठिक छ। In my opinion, wisely using of digital communications platforms are adverse impact on the students' mental health. अब कसरी पार्छ त भन्ने कुरा लेख्नु पर्यो। अब चाहिँ तपाईँले दिनु पर्यो क्या है। Frequently using of social media leads to causes of depression and reduce the focus level of students on the study. सक्यो। अब यति कुरा पढिसके पछाडि अब डिटेल प्याराग्राफ लेख्नुपर्ने, के के प्याराग्राफ लेख्नुपर्ने, सबै प्याराग्राफहरू अब हामीले लेख्न सकिन्छ। सो मेन भनेको के गरिन्छ भन्दाखेरि psychology effect on students, very good हो नि, प्याराफ्रेज गर्न सकियो है। So in my opinion, wisely using of digital communication platforms are adverse impact on the students' mental health. Frequently using of social media leads to causes of depressions and reduce the focus level of students on the study. स्टडीमा चाहिँ फोकस लेभल कम हुन्छ भन्ने कुरा मजाले गर्न सकिन्छ है। अब यही कुरालाई तपाईँले यसमा एउटा पोजिटिभ पनि हुन्छ, नेगेटिभ पनि हुन्छ भनेर लेख्न सकिन्छ। What kind of question asks, it depend upon the your structure of the answer है। क्वेसनको स्ट्रक्चर अफ the एन्सरमा पनि भर पर्छ। In my opinion, social media has both positive and the negative effects on the excessive use on the seriously affect students' mental health. Many students spend too much time online compared. Very good, very good. मिल्छ मजाले है, पर्दैन पर्दैन। स्पेसिफिक दुई चारवटा वर्डलाई प्याराफ्रेज गरेर आफैले लेख्दा भइहाल्यो है। ठिक छ, जे जे कुरा हो त्यो चाहिँ आउनु पर्यो क्या एक्ज्याक्टली है त। ल, यही कुराहरू चाहिँ मैले भन्न खोजेको, what is the coherent भन्ने कुरा कि एकअर्कासँग रिलेटेड हुनु पर्यो भन्न खोजेको है। अर्को छ कमनली कन्फ्युज वर्ड। कस्ता प्रकृतिका शब्दहरू चाहिँ कन्फ्युज वर्डहरू हुन्छन्, जस्तो many word in the English sound similar or the have the related meanings but are the use differently. केही अङ्ग्रेजीका यस्ता शब्दहरू हुन्छन् जुन एकअर्कासँग रिलेटेड हुन्छन् र यसलाई प्रयोग गर्दाखेरि यसको डिफ्रेन्ट के आउन सक्छ, मिनिङ चाहिँ आउन सक्छ र प्रयोग गर्दाखेरि यसको मिनिङ पनि डिफ्रेन्ट हुन्छ र यसको प्रयोग पनि डिफ्रेन्ट हुन्छ। Using these word incorrectly can change the meaning of sentence and reduce the professionalism of the business writing. जे कुरा जहाँ राख्नुपर्ने त्यो राख्नु भएन भने त्यसको इफेक्ट चाहिँ नेगेटिभ पर्न सक्छ भन्छ कि है। जस्तो एक्जाम्पल, अफेक्ट। अफेक्ट भनेको एउटा भर्ब, इन्फ्लुएन्स पार्नु। इफेक्ट भनेको एउटा रिजल्ट। तपाईँलाई केही कुराको कन्सिक्वेन्सेस आयो, त्यसको इफेक्ट चाहिँ यस्तो पर्छ भन्नुहुन्छ तपाईँले। अफेक्ट भनेको सो मानौ तपाईँको कोभिड-19ले चाहिँ अफेक्ट गर्यो भन्यो भने त्यसले चाहिँ इन्फ्लुएन्स गर्यो, प्रभाव पार्यो भन्न खोजेको। त्यस पछाडि तपाईँको के भयो त भन्दाखेरि म्यासिभ इकोनोमिक सिस्टममा डाउन टर्न हुँदाखेरि चाहिँ इफेक्ट गर्यो भनेको मतलब चाहिँ डाउन टर्न्स हुँदाखेरि डिप्रेसन, त्यो तपाईँको चाहिँ इकोनोमिक फेज चाहिँ डिप्रेसनतिर गयो, घट्न थाल्यो भन्ने भयो, त्यो रिजल्ट आयो है। So the new policy will affect the sales. The effect of the policy was positive. Positive पोलिसीमा चाहिँ के गर्यो, इफेक्ट गर्यो। पोलिसीमा अफेक्ट गर्यो भनेको चाहिँ पोलिसीले चाहिँ इन्फ्लुएन्स गर्यो, सेल्सलाई असर पार्यो। तर अब इफेक्ट गर्नु भनेको चाहिँ कि त पोजिटिभ इफेक्ट पार्छ कि त नेगेटिभ इफेक्ट पार्छ कि है। एसेप्ट र अर्को भनेको चाहिँ तपाईँको के हो त भन्दाखेरि एक्सेप्ट। एक्सेप्ट भनेको एक्सक्लुडिङ, त्यो बाहेक भन्न खोजेको, त्यो छैन भन्न खोजेको। एक्सेप्ट भनेको केही कुरा एग्री गर्नु भन्न खोजेको है, मिनिङ फरक छ। एडभाइस भनेको नाउन हो, कसैलाई केही कुरा सजेसन दिनु। अर्को एडभाइस भनेको भर्ब हो है। जस्तो तपाईँले चाहिँ डाइरेक्ट I advice भन्न सक्नुहुन्न, I advice हिम भनेर भन्न सक्नुहुन्न, I advice हिम चाहिँ भन्न सक्नुहुन्छ। भिआइएससी एडभाइस भनेको भर्ब हो, सब्जेक्ट प्लस भर्बको रूपमा युज गरिन्छ एडभाइस। एडभाइस भनेको यो नाउन हो, ठिक छ। यसलाई तपाईँले कि त अब्जेक्टको रूपमा युज गर्न सक्नुहुन्छ कि त अगाडि नै तपाईँले एज अ नाउनको रूपमा अब्जेक्ट आइसके पछाडि प्रयोग गर्न सक्नुहुन्छ है। सो कुरा यति मात्रै हो। अर्को प्रिन्सिपल र अर्को प्रिन्सिपलमा फरक छ। एउटा प्रिन्सिपल भनेको सिद्धान्त भन्छ, पिएलई भनौँ भने सिद्धान्त, फन्डामेन्टल रुल्स। जस्तो this principle is introduce by the this भनेर पढेको थियौँ नि हामीले, पिओएममा इकोनोमिक्समा पढ्नुहुन्छ नि होइन, हो यो कुराहरू, ठिक छ। ल यो कुराहरू हेर्नुहुन्छ। एउटा प्रिन्सिपल भनेको चाहिँ कलेजको प्रिन्सिपल, हेड अफ इन्स्टिट्युसन्स है, यस्ता कन्फ्युजिङ वर्डहरू।
एउटा स्टेसनरी हुन्छ, अर्को पनि स्टेसनरी हो, मिनिङ प्रोनाउन्सिएसन एउटै हो। एउटा एनएआरवाई भनौँ भने कुनै पनि ठाउँबाट हलचल नगरिकन बस्नु, तपाईँ एउटै ठाउँमा स्ट्यान्डिङ है, तपाईँ not moving के, एकदम तपाईँ चाहिँ के गरेर बस्नु भएको छ, स्थिर अवस्थामा हुनुहुन्छ भने स्टेसनरी भनिन्छ एनएआरवाई। र एनइआरवाई भनेको बुक पसल, कपी पसल, किताब पसल, जहाँ के पाइन्छ, स्टेसनरीका सामानहरू पाइन्छ। एउटा कम्प्लिमेन्ट र अर्को कम्प्लिमेन्ट भन्ने छ। एउटा कम्प्लिमेन्ट यो पिएलई है, पिएलइएमइएनटी भनेको केही कुरा कम्प्लिट गर्नु है, तपाईँले केही कुरा सक्नुलाई के भनिन्छ, कम्प्लिमेन्ट भनिन्छ। यो कम्प्लिमेन्ट भनेको चाहिँ कसैलाई केही कुरा प्रेज गर्नु, कसैलाई प्रशंसा गर्नु, कसैलाई केही कुरा चाहिँ साथ दिनु भन्छौँ नि है। I am giving you a compliment as this is complimentary भन्छ नि, यो एडिसनल तिमीलाई यो चाहिँ मैले एडिसनली रूपमा दिएको भन्ने जसो चाहिँ कम्प्लिमेन्ट भयो। यो कम्प्लिमेन्ट भनेको चाहिँ सक्नु के, केही कुरा इन्ड गरिदिनु, कम्प्लिट गर्नुलाई त्यसलाई कम्प्लिमेन्ट भनिन्छ। अर्को पर्सनल र पर्सोनेल। पर्सनल भनेको प्राइभेट, एकजना मात्रै। पर्सनल भनेको धेरैजना, एकभन्दा धेरैजना स्टाफहरू, इम्प्लोइहरूलाई पर्सोनेल भनेर भनिन्छ है। इकोनोमिक भनौँ भने यो भनेको चाहिँ इकोनोमी भयो, इकोनोमीसँग सम्बन्धी, अर्थशास्त्रसँग सम्बन्धी भयो इकोनोमिक भनेको। इकोनोमिकल भनेको मतलब चाहिँ कुनै पनि तपाईँले चाहिँ अध्ययन गर्दा, स्टडी गर्दा त्यो चाहिँ सबैभन्दा बेस्ट र चिपेस्ट अप्सन कसरी हुन्छ, this is the economical option भनौँ भने सबैभन्दा सस्तो अप्सन चाहिँ यही हो भन्न खोजेको क्या। इकोनोमिकल भनौँ भने चाहिँ कस्ट वाइज सस्तो छ भन्न खोजेको, कस्ट सेभिङ गर्नुलाई इकोनोमिकल भनिन्छ। इकोनोमिक भनेको स्टडी अफ the economics सक्यो है। एउटा कन्टिन्युअल र अर्को कन्टिन्युस भन्ने छ। कन्टिन्युअल भनेको केही कुरा तपाईँले फ्रिक्वेन्टली गरेको गोरै रिपिटेड हुन्छ भने कन्टिन्युअली भनिन्छ। फ्रिक्वेन्टली के बारम्बार बारम्बार रिपिटेडली गर्नुहुन्छ भने कन्टिन्युअल भनिन्छ। एउटा कन्टिन्युस भनेको चाहिँ केही कुराले तपाईँलाई कसैले इन्टरप्सन नगरिकन, विदाउट इन्टरप्सन तपाईँले केही काम गरिरहनु भएको छ भनेदेखि चाहिँ कन्टिन्युस भनिन्छ। कुरा बुझ्नुभयो? कन्टिन्युसली भनेको मतलब चाहिँ कसैले केही कुरा नभनिकन, कसैले तपाईँलाई डिस्टर्ब नगरिकन 24 आवर्स चलि नै रहन्छ भने this is continuous. Continual भनेको repeated frequently, there is no interruption है। त्यो भनेको चाहिँ डिस्ट्रिब्युट गर्दाखेरि continual interruptions disturbed the meeting भनेको मतलब चाहिँ तपाईँले केही कुरा स्टार्ट गर्नुभयो, बिचमा रोकियो, फेरि रिपिटेड गर्नुभयो भनेदेखि त्यसलाई कन्टिन्युअल भनिन्छ। रोकिएर फेरि स्टार्ट गर्नुलाई कन्टिन्युअल भनिन्छ। नरोकिकन कन्टिन्युसली कुनै पनि काम गरि नै रहनुहुन्छ भने कन्टिन्युस भनिन्छ है। एउटा लुज र अर्को लस, एउटा पनि लुज हो, अर्को पनि लुज हो। यसो हेर्दाखेरि होइन, एलओएसएसई, एउटा लुज भनेको not tight, LOOSE loose भनेको not tight, खुकुलो छ भन्न खोजेको। अर्को लुज भनेको चाहिँ मिसप्लेस हुनु, हराउनु केही कुरा। एलओएसई लुज भन्यो भने चाहिँ हो I'm lost my pain भन्नु भने मैले मेरो पेन हराएँ होइन है, तपाईँले भन्नुहुन्छ नि त्यस्तो। एलओएसएसई लस भनेको चाहिँ केही कुरा गुमाउनु है, यति त हो नि। यस एक्ज्याक्टली। एउटा एक्सेन्ट भनेको उच्चारण, बोलाइ है। एउटा एसिसिइएनटी एक्सेन्ट भनेको के हो त भन्दाखेरि एउटा भनेको चाहिँ एक्सेन्ट भनेको उकालो चढ्नु, एउटा भनेको एक्सेन्ट भनेको प्राचीन परम्परा, परापूर्वक, त्यस्तो प्रकृतिको कुरा हुन्छ है एक्सेन्ट हो। यस्ता प्रकृतिका कन्फ्युजिङ वर्डहरू पनि तपाईँहरूलाई आउन सक्छन्, यो कुरा हेर्नु पर्यो, ठिक छ। ल अब तपाईँलाई चाहिँ त्यसरी सोध्दैन, तपाईँले पुरै यसको मिनिङ लेख्नुहोस्, यसको चाहिँ अर्थ लेख्नुहोस् भन्दैन, कहिलेकाहीँ भन्नु भने पनि लेख्नु पर्यो। र अदरवाइज अहिलेसम्म सोद्धाखेरि चाहिँ तपाईँलाई कन्फ्युजिङ वर्डहरू सोद्धाखेरि चाहिँ यसै गरी तपाईँलाई मिनिङ दिएको हुन्छ। जस्तो मानौ के भन्छ भन्दाखेरि the principal of the college spoke भन्छ, अनि त्यस पछाडि choose the best option for the given option भन्छ। अनि यहाँनिर तपाईँलाई एउटा पिआरआइएनसिआइपिएलई प्रिन्सिपल दिएको हुन्छ, अर्को पिआरआइएनसिआइपिएल भनेर प्रिन्सिपल दिएको हुन्छ। यो दुईटा मध्ये कुन चाहिँ हुन्छ? प्रिन्सिपल भनेर चाहिँ चुज गर्नु पर्यो। कलेजको प्रिन्सिपलको कुरा गरेको छ भने यो चुज गर्ने, सिद्धान्तको कुरा गरेको छ भने यो चुज गर्ने, यसरी पनि दिन सक्छ। अर्को भनेको अफेक्ट र इफेक्टमा के फरक छ, डिफ्रेन्स, यसको मिनिङ लेख भनेर भन्न सक्छ। What is the difference, confusing त भयो, डिफ्रेन्ट पनि सोध्न सक्छ है। दुईटा तरिकाबाट क्वेसन्सहरू चाहिँ सोध्ने भयो एक्ज्याक्टली, ठिक छ। सो युनिट टूमा यति पढिसके पछाडि 5 मार्क्सको लागि हामीलाई मस्त पुग्छ। युनिट टूमा के के कुरा हेर्ने त भन्दाखेरि एउटा इम्पोर्टेन्स हेर्नुहोस्, ठिक छ, अर्को टाइप्स हेर्नुहोस्, अर्को युजेज हेर्नुहोस्, अर्को इफेक्टिभ हेर्नुहोस् है, इफेक्टिभनेस हेर्नुहोस्, अर्को भनेको चाहिँ कन्फ्युजिङ वर्डहरू पनि हेरिदिनुहोस् दुई चारवटा है। ल यति हेरिसके पछाडि यहाँभन्दा बाहिरबाट सोध्दैन तपाईँलाई।
सबै पढेको कुराहरू त छन्। इम्पोर्टेन्स, टाइप्स, युजेस, इफेक्टिभनेस, अनि कसरी इफेक्टिभली युज गर्ने, कसरी इन्हान्स गर्ने भनेकै कुरा इफेक्टिभनेस भइहाल्यो। बिजनेस कम्युनिकेसनलाई कसरी राम्रो बनाइन्छ भनेर पनि सोध्न सक्छ। डिफ्रेन्ट तरिकाले सोध्न सक्ला। जसरी सोधे पनि लेख्ने एन्सरहरू तपाईँको the similar वेमा हुनु पऱ्यो। So it could be easy for you है। Okay, this much for today. If you have any questions, please.